हेलो गाइस, गुड मर्निङ। हाम्रो म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। अनि मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ हिजोकै भ्लगमा भनेको थिएँ होइन, आज चाहिँ म चाहिँ बिहामा जाँदैछु भनेर। सो म चाहिँ रेडी भएर बसिरहेको छु हो। अन्त भर्खर मात्रै रेडी भइसकेको, अन्त रिल्सहरू बनाउँदा ओर्दा ठिकै भयो हो। अन्त गाइस अब हामी चाहिँ हिँडेर माथि पुग्नुपर्ने छ। रोड चाहिँ यस्तो छ र पनि के गर्नु हो। ओह आमा र गुन्टु त्यहाँबाट हुनुहुन्छ। रोड छ र पनि के गर्नु, माथि कलपट बनिँदैछ कि। अन्त चाहिँ त्यो के भन्छ कलपट बनेको कारणले चाहिँ गाडी आउँदैन, यस्तो खाल्डा त भइरहेछ। मैले अस्ति देखाएको थिएँ होइन, हौ त्यस्तो भइरहेछ र चाहिँ हिँडेर माथि पुग्नुपर्छ। अहिले त झन् अस्तिको भन्दा पनि टाढो पुग्नुपर्छ। अन्त अहिले चाहिँ रेडी भइसकेँ। अनि हामी चाहिँ थुप्रो छ जाने होइन, भाउजू पार्टीहरू छ गाइस सबैजना। तल गाउँबाट चाहिँ छ गाडी, यहाँ तलबाट चाहिँ एक गाडी चाहिँ छ जाने। सो म चाहिँ रेडी भइसकेँ। अनि हजुरहरूलाई एकछिनमा भन्छु कहाँ बिहामा जाँदैछु भनेर। सो आउनु हुँदैछ अरे तलबाट चाहिँ। आइसक्यो, हेरेकोले आँखा टट्टाइसक्यो। एउटा घोप्टे युग लागेछ। हेर्न घोप्टे कति बेला गयो? म तिमी त ओह्रालो अघि गएको।
म तिमी त अन्त योसँग चार खेप हुन्छ त अब दोबार भरे फेरि हिँडेर आउँदा त।
ल हामी चाहिँ यतिजना छौँ। अब हामी फोटोहरू खिचेर जान्छौँ। ल चाहिँ हाम्रो बडी हुनुहुन्छ।
बिहामा जाँदा पनि बिर्सेहरू कि कसले
हेलो भनिदिनु न बडी।
अनि
भन्दिनँ है भन्दैछ।
यसको त बिहा रहेछ नि।
ल अब चाहिँ हामी निस्केको यहाँबाट।
होस् न उधार। आजले किन स्टिल किनेर बाँडेको भनेर चाहिँ नि म भन्दिनँ तर।
हामीले चाहिँ फोटोहरू पनि खिचिसक्यौँ।
खुसियालीमा, नयाँ खुसियालीमा।
बिहा खाने जानेको हालत चाहिँ यस्तो भएर आधी बाटोमै गल्यो भाउजू। आज कहाँ बिहा खानु गएको भनिदिनु त? हँ, हामी चाहिँ आज बिहा खानु चाहिँ खासमा टाङ्गे रम्बी है, रम्बी गएको। आया माथि एकजना भाउजू ए बुहारीको त आज फर्स्ट बिहा हो। आधी यहाँ आउँदैछ। रम्बीको बिहा त म त फर्स्ट टाइम खानु गएको होला। दामी हुन्छ। आज फर्स्ट टाइम चाहिँ मेरो चाहिँ रम्बी बिहा चाहिँ फर्स्ट टाइम हो। हेरौँ कस्तो हुँदो रहेछ गाइस। औ कसको यो चाहिँ फेरि पुग्यौँ जाउँ। तपाईँ र म अगाडि बस्नु, तपाईँ र म अगाडि बस्नु। हामी चाहिँ अगाडि उता साइडमा बस्नु ल, म यता बस्छु। कुर्तामा अप्ठ्यारो हुन्छ नि त,
ल दुईजना अट्दैन ल।
गएर खोलिहाल्नु त। हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ गाइस। आ मेरो खुट्टा दुखिरहन्छ यसले त।
त्यो तान्नु नि खुट्टा।
उयो पछाडि छुपु एकछिन उठ्नु त, तपाईँ उठ्नु न।
को?
अरे खुट्टा नबनाइ कस्तो बसेको
ल ल ल, ए अघि मैले घचेको तान त हेर्नुहोस् न।
ल
यस्तो पारा त रसनालाई त मार्छ नि त।
मार्छ नि तल पुगिन्छ। यो खोल्नु न बढी गरम भयो, खोलिदिइहाल्नु डल्लै।
एकछिन है।
आमा फ्याफे बनाएर ल
यति नै खोलिन्छ क्या हो?
खोलिन्छ होला डल्लै।
भएन नि अब त्यो फिङ्गरै।
अझै फेरि उकालो लानु त, उकालो लानु, उकालो लानु, ओह्रालो झार्नु, ओह्रालो झार्नु, अझै फेरि उकालो झार्नु,
अझ घुमाउनु न। ओह्रालो ओह्रालो यस्तो। त्यता होइन, त्यता होइन, त्यता होइन। खै त अन्त?
कस्तो ऐना हो, उकालो ओह्रालो।
उकालो लानु त, अलिक उकालो लानु, त्यो
अझै खोल्नु न।
ठिकै भयो।
झार्नु ओह्रालो,
ल हामी चाहिँ अब निस्केको।
अझै फेरि उकालो लानु,
यहाँ चाहिँ बढी म यता हेरिदिइहाल्नु
ए यो पनि स्टाइलिस पो हो।
फेरि ओह्रालो लानु।
हामी तिनजना चाहिँ लास्ट टाइम आरामले है बढी।
बुझी आउँछ
लिपस्टिक चाहिँ यहाँ मात्रै छ ल, साइडमा मात्रै।
त्यस्तो होइन नि।
ब्यागमा एकछिन रोक्नुपर्छ ल।
ब्याङ्कमा त्यहाँदेखि चाहिँ कहाँ जानु?
हजुर।
यो चाहिँ के भन्छ आखेको गाडी,
त्यहाँदेखि तल हस्पिटल
त्यहाँदेखि
आस्याङको गाडी।
त्यहाँदेखि त्यहाँ
होइन, त्यहाँबाट ब्याङ्कबाट त कि हिँडेर जानु सक्छ नि त अन्त।
आधी बाटोसम्म चाहिँ आयो धन्न गाडी।
त्यहाँदेखि पनि हस्पिटलदेखि पनि तलै हो नि त हौ।
तल त गाडी कहाँ जान्छ त?
त्यही त गाडी चाहिँ त्यहाँसम्म, गाडी चाहिँ हस्पिटलसम्म, त्यहाँदेखि हिँडेर जानु
हस्पिटलसम्म चाहिँ लगिदिनुहोस् न।
यहाँ राख्नु न, छोडिदिइहाल्छ भइहाल्छ।
पऱ्यो नि।
तपाईँ पनि खोला हिँड्नु, हावा खानु।
होइन, म तेल हाल्नु जान्छु पर।
त्यही त अन्त हामीलाई पुऱ्याइराख्नु, अन्त तेल हाल्नु जानु, त्यहाँदेखि आउनु फेरि ओह्रालो।
होइन, ब्याङ्कमा गइन्जेल त म तल पुगेर आउँछ।
हाम्रो बहिनी चाहिँ चुप्पो चुप्पो लागेर हातमा मार्दैछ। मार्नु न बहिनी।
यहाँ तल चाहिँ टिस्टा खोला देख्दैछ।
साउरको रुख देखाइदिन्छु नि अहिले म ल। त्यसलाई साउर बटे
कटक कटक गरेको कसरी मलाई थाहा
कस्तो मजाको भ्यू देख्दैन त यहाँबाट त।
सौर बोटे भनेर चाहिँ इतिहासमा जस्तो लाग्यो।
उयो पारि कञ्चनजङ्घाहरू देख्छ भोलि पर्सि चाहिँ।
मैले यहाँ साउरे
उयो ठुटा भनेको होइन?
ऊ माथि ठुलो रुख छ।
कुन चाहिँ? ए त्यही हो सौरको रुख।
टुरिस्टहरूलाई आज चाहिँ यहाँ बाटो चिनाउँदै लाँदैछ।
यिनीहरूले भात त खान्छ।
बासी भात बनाए
कति बजेर भात खाएको साँच्चीमै? 11 बजी भात खाँदो रहेछ त।
बिहानको 12 बजी एकैचोटि खाएको होला नि त।
यहाँ चाहिँ भैयाहरू मस्तसँगले भात खाँदो रहेछ।
उयो हो साउरको रुख माथि।
ए अन्त त सौर बोटे भनेको।
अब नाचिदियो, यसलाई चाहिँ भन्छ अरे सौरबोठे।
यहाँ मुनि पनि थियो नि एउटा
सौरको रुख देखाउ न उहाँ।
सौरबोठे भ्यू पोइन्ट दामी देख्छ नि उता हेर टिस्टा खोला। यहाँ मुनि चाहिँ देउराली, देउराली भन्ने जग्गा चाहिँ जहीँ तहीँ हुँदो रहेछ हौ है। हामी चाहिँ देउराली आइपुग्यौँ।
बारेर त हावा त आउँछ।
यो चाहिँ हाम्रो यताको देउराली हो, 27 माइल माथि। देउराली चाहिँ यस्तो छ। सुपारी र सजना त सानो छ यहाँ।
खै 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 सजना।
ए अरू उपर पुरा फलिरहेको
बाटो मुनि पनि हेर्नु न सानो छैन।
म त देखिनँ।
ऊ यहाँ हेर्नु,
ए यो
सजना र
ऊ पर ब्रिज पनि देख्दैछ टिस्टा। आए हामी चाहिँ हाइवे आइपुग्यौँ। यहाँ तल चाहिँ ड्याम छ टिस्टा। भ्लगमा हेलो भनिदिइहाल्नु,
हाल्नु भनेर
हेलो भनिदिनु न, तपाईँलाई पनि भाइरल बनाइदिउँ न आज। यो चाहिँ हो रम्बी बजार। यहाँ पर छ ब्याङ्क, ब्याङ्कमा छ सबैजना। हामी बिहामा चाहिँ यहाँबाट ओह्रालो जान्छ, हस्पिटलबाट ओह्रालो। बुहारीको आज फर्स्ट टाइम यहाँ यति टाढो बाटो है, है
लोकको
बिहा खान आएको अरे। यो बुहारीको फेरि सेकेन्ड लट सुरु भइसक्यो। हाम्रो ब्याङ्कमा जानेहरू चाहिँ अझै आइपुगेको छैन। गाडी हेर्दै बस्दै हामी चाहिँ। प्रियङ्का यता हेर्नु त, आसिङले पनि हेर्छ बुढा त। यस्तोमा रोड क्रस गर्नु पऱ्यो नि है, अब त साह्रो पर्दैन नि त है। हाम्रो फोचुले चाहिँ यहाँनिर टन्न पैसा निकालेर आएको छ।
मागेरै जाऊ।
आमामाम भाउजू खुट्टा केचिदियो केल्चिदियो, नढोक्नु नढोक्नु।
बुढा चेप्चा
ठुलो पन्जु लिएर बस्यो खुट्टामा।
ल अब ओह्रालो जाउँ भनेको यस्तो जाम लागिरहेछ।
कहाँ जानु रे अब? पेट्रोल हाल्नु?
बिहा खानु नि अब।
पेट्रोल चाहिँ त आसिङले हाल्छ।
पेट्रोल हाल्छ आफै।
लुगा लगाएको रहेछ।
साईको रहेछ नि त,
साई बाबाको बर्थडे होइन आज
अन्त सेतो लुगा लगाएको रहेछ।
बर्थडे हो कि के हो?
म किन सेतो लुगा लगाएको भन्छु।
नोभेम्बरमा हो त साई
रहेछ गाइस। ओ यहाँ चाहिँ प्रसाद बाँड्दो रहेछ अघि साई बाबाको। हात तन्काउनु त, हात तन्काउनु।
बस्छ अन्त ऊ लिएन है हामीलाई त छ्या।
यतापट्टि पनि होला त, थाहा पनि नहो, थाहा छैन। हामी चाहिँ अब सिधै उता जाँदैछ पेट्रोल पम्प सुन्ताले, अन्त त्यहाँबाट पेट्रोल लिएर आएर चाहिँ सिधै बिहामा जाने।
फर्किँदा त ऊ लकी थुप्रो हुने रहेछ कि उतापट्टि तुलसीको।
ओ हामी बिहा जानुपर्ने चाहिँ यता अबे रङ्गिन बङ्गिन काकास हालिरहेको रहेछ।
ए उनीहरूलाई देख्दा छ फेरि मैले चाहिँ देख्दिनँ है।
ऊ त्यहाँ गर्ने दाजुको घरमा।
तपाईँ उल्टा साइड बसिरहेछ। ऊ
अँ रहेछ ग्राउन्डमा भनेको हो त्यही
यहाँ चाहिँ पेट्रोल लाउँदैछ।
भुक्लो होइन
के बाल्टी? डस्टबिन होला, हुनसक्छ डस्टबिन।
हो बढी
उ यहाँबाट चाहिँ लिएछ। I love Suntale. ऊ अगाडि
देखेको मैले पहिल्यै।
अगाडि लिएछ।
बुक्लु बुक्लु।
सबैलाई बाह्रकोले छुएछ है। अब चाहिँ बाह्रकोले छुएछ भोकले।
आँखाहरू कस्तो भएछ न खप्छ भोक लागेर म
हस्पिटल अब यहाँदेखि चाहिँ ओह्रालो अरे। ऊ केटीहरू निस्केपछि चाहिँ यसरी कपालहरू स्याहार्नुपर्छ, लिपस्टिकहरू कता कता भत्केछ। आइपुग्यो। जुत्ता चप्पलहरू लाउनुपर्छ। केटीहरू भएपछि चाहिँ यत्तिकै सिँगारिनु पऱ्यो नि गाडीबाट निस्केर चाहिँ।
लुकेको। मेरो कपाल उयो छ लट्टै लट्टा।
चुन्नी त मजाले लाउनु न हौ। यहाँदेखि चाहिँ उहाँ तल रहेछ, गीत बज्दैछ गाइस। यो चाहिँ हाम्रो रम्बे हस्पिटल। हामी चाहिँ हस्पिटलदेखि चाहिँ ओह्रालो जानुपर्ने रहेछ, गीत बज्दैछ, कपिराइट लाग्छ होला। ओह्रालो ओह्रालो आइपुगेछु। ऊ तल रहेछ। यता र बुहारी दामी देखेँ त अल्घी पढाइले हिल लिएर आएको रहेछ गाइस। मैले लिइनँ, हिँड्नुपर्छ भनेर चाहिँ अप्ठ्यारो हुन्छ नि हिलमा हिँड्नु फेरि कि।
ਸਖੀਆਂ ਨੇ ਸਜਣਾ ਏ, ਮੈਂ ਵੀ ਸਵਰਨਾ ਏ, ਅੱਜ ਦਿਨ ਚੜਿਆ ਤੇਰੇ ਨਾਮ ਦਾ ਵੇ। ਅੱਜ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ। ਹਾਏ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ। ਚਿੱਟਾ ਕੁੱਕੜ ਬਣੇ ਰੇ ਤੇ, ਚਿੱਟਾ ਕੁੱਕੜ ਬਣੇ ਰੇ ਤੇ, ਕਾਸ਼ਨੀ ਦੁਪੱਟੇ ਵਾਲੀ ਮੁੰਡਾ ਸਦਕੇ ਤੇਰੇ ਤੇ, ਕਾਸ਼ਨੀ ਦੁਪੱਟੇ ਵਾਲੀ।
अखियां मेरी पूछ रही है दिल को, मेरे चैन नहीं है कितने लड़ाइयाँ तू अखियां कितने लड़ाइयाँ। कैसे तुझको मैं बताऊं राहें तेरी तकदी जाऊं, नींदा चुराइयां तू मेरी नींदा चुराइयां वे। पंछी बोले है क्या मैया सुन ले चलो, प्यास बढ़ती रहे प्यार होता रहे।
हामी चाहिँ आएर स्प्राइट खाँदैछौँ। यहाँनिर कसको घरमा, कुनै कसको घरमा थाहा छैन, कसको घरमा हो, गर्ने दाजुको घरमा अरे। गरम कसरी नाच्दैछौँ हामी बिहा घरमा चाहिँ। अब यो खाएर मात्रै जाने। चिसो रहेछ है स्प्राइट। गीत बजेको बजेको बिहामा। यतातिर त अहिले 12:30 भयो, त्यति अहिले मान्छे आएको छैन होइन, बेलुका पालि आउँछ होला बजार हेर्नु त। बिहा चाहिँ बजारमा बेलुका।
लड़की बड़ी अनजानी है, सपना है सच है कहानी है। देखो ये पगली बिल्कुल ना बदली, ये तो वही दीवानी है। हो हो हो।
3, 2, 1, let's go! पास रह के भी थी दूरी, जाने कैसी थी मजबूरी।
यहाँ चाहिँ सेल्फी जग्गा रहेछ, फोटो खिच्दैछ। अब खिचौँ न एकछिन न। फोटो सेसन पनि सक्यौँ, चिया स्या खाएर फोटो सोटो खिचेर सबैजना खिच्नु, सबैजना खिच्नु आउनु न भाउजू। यहाँनिर चाहिँ फोटो खिच्नु हुँदैछ अङ्कलहरूले हो। अब यहाँ बुहारीले खिच्नुहुन्छ अरे। त्यो चस्मा चाहिँ हामीलाई चाहिएको थियो, मलाई जस्तो उयो चस्मा निकालिदिइहाल्छु दुईजनालाई। यहाँ चाहिँ दिदी बहिनी अरे।
खिच्नु नि म तिमी।
मैले चाहिँ चस्मा पनि पाइसकेँ। यहाँनिर दादाले दिनुभयो फोटो खिच्नुको लागि। अब चाहिँ चस्मा लगाएर फोटो खिच्ने। पक्र त।
हेर्नुहोस्।
हेरिरहन। यहाँ अहिले निम्बुतिर जाने हाम्रोमा आउँछ नि, गर्नु जानु अघि सर्ट गरेँ नि।
चिन्दैन बडीले।
अलिक सन्चो भयो नि।
तपाईँको बिचमा आएको छौँ हामी। साह्रै जान्ने अनि तर पनि हाम्रो कल्चरलाई जागरुक भन्ने हेतुले मात्रै तपाईँ बिचमा आएको भन्ने कुराहरू राख्दछौँ हामी।
यहाँ चाहिँ बेहुला बेहुली केमा खाना खानेमा पस्यो। यहाँ चाहिँ हाम्रो आजको ब्राइडहरू। ऊ डम्फु आयो, तामाङको एकदमै मेन डम्फु।
डम्फु पर गाना गाउनु पछाडि म अन गरेर मसँग हेरौँ न है।
यसो त हेरेको नि मैले कति।
म त हेरेको थिइनँ, यसो कमजोरमा हेरेँ।
त्यहाँ मान्छेले गरेको छैन।
गाइस, हामी चाहिँ अब खाना खाने भनेर चाहिँ खानाको लाइनै त हेर्दै हाल्नु। कति 1 बजे होइन, खाना खानुको लागि लाइनमा पर्खिरहेको छौँ। यहाँ ऊ एक बहिनी झन्डै सिरियस भयो, ग्यास भएर पसिना सरी भयो।
ग्यासबाट झन्।
अन्त हजुर माम खाने बडीले चाहिँ यहाँ थाल पनि पक्रिसक्यो, तर टर्न भने चाहिँ आएको छैन। मटर पनिर रहेछ, मसरुम चिल्ली रहेछ। हेलो गाइस, मैले चाहिँ खाना पनि लगाइसकेँ। यो बफ चिकन राइस यहाँ छ तिनजना। यसरी सासु बुहारीको चाहिँ सेयरिङ गर्नुपर्छ है, सार्दै खाने। अनि यहाँ पर अड्किरहेछ।
निस्केको बिहा खानु मजा आयो। अब भाउजू मजा आयो, गरम है बुहारी, बिहा खानु मजा आयो, बिहा खानु मजा लाग्यो, मजा आयो, मजा आयो बिहा खानु। गाइस अब चाहिँ हामी यहाँबाट निस्केको। यस्तो थियो आजको नजारा। सो गाइस अब चाहिँ हामी निस्केको घर हो। टिस्टा भेली हाट पनि निस्किने भनिरहेको छु नि त कि, हेरौँ। हेब्बी गरम, भात खाएर झन् यति बेसी गरम भयो कि, यस्तो बेसी गरम भयो कि, यस्तो बेसी गरम।
जानु नि जानु, यिनीहरू आउँदा आउँदा
अहिले त यहाँ सिटमा बसेर
चिया गाडीमा लानु
ढिलो हुन्छ।
आएको, अब त म यहाँ बसेर जान्छु खिड्कीमा।
न आसेङ, बिचरा बुहारीलाई कहिले हिँडिबस्छ।
बुहारी हो
हाम्रो बुहारी, हाम्रो भाउजू
सिधै र ऊ दबाई दोकानसम्म सिधै गाडी लानु त।
कहाँको?
गरमले ठहरै।
लेप्चाको बुहारी।
गाइस हामी चाहिँ यहाँ रम्बी बजार आएर चाहिँ सौदा गर्दैछौँ। मैले चाहिँ यहाँनिर सामान किनेँ हो। यहाँ चाहिँ मैले कप किनिरहेको छु, चिया खाने कपै अलिकति कप किनेको चिया खाने 100।
कतिमा लगेको? 100 रुपियाँ एउटा कप।
यहाँनिर पुरा दोकानेले चाहिँ एक्सप्लेनेसन दिँदैछ, कसैले के हेर्दैछ। यहाँ नयाँ दोकान खोलेको रहेछ नि त कि, दामी दामी रहेछ।
नाना भिडियो गर्नु भएको
कसको छोरी
आना टिका त कहाँ छ हौ?
अहिले चाहिँ रिसाली हाई स्कुलको छुट्टी भएर रोडबाट स्टुडेन्ट स्टुडेन्ट स्टुडेन्ट। मलाई पनि यसरी कम त जानु मन पर्दैन। र पनि उत्रेर घर जाँदैछु म। ऊ माथि चाहिँ ऊ गाडी भाडा मिलाउँदैछ, मैले चाहिँ गाडी भाडा दिएर आएको, खुट्टा दुखिसक्यो हो। ओह्रालो जाँदैछौँ, हिँड्दै हिँड्दै हिँड्नुपर्छ। बिहान पनि यसरी आएको, ओह्रालो त केही छैन। यहाँनिर चाहिँ मैले मिठाईहरू बोकेको छु टिस्टा भेली हाटबाट। हाट पनि आएको कन्टिन्यू 3 हप्ता भइसक्यो, म काहीँ न काहीँबाट आएर निस्किनै पर्छ हो। त्यही हो गाइस, आज चाहिँ बिहामा एकदम मजा आयो, गरम, फर्स्ट टाइम रम्बीको बिहा, दामी रहेछ, मजाको रहेछ, मजा आयो ग्राउन्डमा। Bye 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 आसे।
कहाँबाट आयो नि त फेरि औरत भए।